प्रहरीलाई जेन्जी युवाको सम्मान, मनोबल बढ्ने विश्वास। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। जितपुर सिमरा उपमहानगरपालिका वाडा नम्बर 7 स्थित जेन्जी युवा समूहले आज इलाका प्रहरी कार्यालय जितपुरका प्रहरीहरूलाई सम्मान गरेका छन्। कुणाल गिरीको नेतृत्वमा पुगेको युवाहरूको टोलीले प्रहरीहरूलाई खादा लगाई सम्मान गर्दै उनीहरूको हौसला बढाएको हो। सम्मान कार्यक्रममा बोल्दै कुणाल गिरीले प्रहरीलाई कसैको दबावमा नपरी निष्पक्ष रूपमा काम गर्न आग्रह गरे। कसैको दबाव आएर काम नगर्नुहोस्, हामी जेन्जी युवा तपाईँको साथमा छौँ, उनले भने।
र जनताको हक हितको लागि काम गर्नुहोस्, कसैको दबाब प्रभाव नपरिकन निष्पक्ष रूपमा काम गर्नुहोस्, जेन्जी तपाईँको साथमा छ।
इलाका प्रहरी कार्यालय जितपुरका प्रमुख प्रमोद शाहले जेन्जी समूहले गरेको सम्मानले आफूहरूलाई थप ऊर्जा र प्रेरणा मिलेको बताए।
जेन्जीले आज पहिलो पटक धेरै चाहिँ सराहनीय काम गर्नुभएको छ। यो भनेको प्रहरी र समाज लगायत यो जेन्जीहरू बिचमा यो नङ र मासुको सम्बन्ध स्थापित गरेको मैले महसुस गरेको छु। र यो सम्मानलाई म सम्मानको रूपमा नलिकन यसलाई अझै म ठुलो, योभन्दा पनि माथि उठेर हेर्दैछु। किनकि प्रत्येक घटना दुर्घटनाहरू समाजमा हुन्छ, समाजका मान्छेहरूले दुर्घटना र घटना घटाएका हुन्छ, साक्षी पनि त्यही समाजका हुन्छ, पीडित पनि त्यही समाजका हुन्छन् र पीडक पनि त्यही समाजका हुन्छ। त्यसको लागि म अपराध अनुसन्धान र अपराध नियन्त्रणमा उहाँहरूको साथ सहयोग पनि खोज्न चाहन्छु। र यो सम्मानलाई मैले आज धेरै यसलाई गर्वको रूपमा लिइरहेको छु कि म लगायत अन्य प्रहरी कार्यालयहरूमा पनि उहाँहरू गएर प्रहरीलाई सम्मान गरेर उहाँहरूको मनोबल बढाइदिनु भएको छ, प्रहरीको मनोबल बढाइदिनु भएको छ। त्यसले के हुन्छ त, एउटा नयाँ ऊर्जा थपेको छ प्रत्येक प्रहरीमा। मैले समाजको हक हितको लागि, समाजमा भइरहेको घटना दुर्घटना र अपराध नियन्त्रणको लागि मैले अझै चाहिने खटेर, अझै आफ्नो विवेक पुर्याएर र बुद्धिले भ्याएसम्म जनताको सेवा गर्नुपर्छ भन्ने भावनाको विकास भएको छ र म लगायत यो कुरा मेरो टिमले समेत महसुस गरेको छ। र फेरि पनि यो हाम्रो आज सम्मान गर्न आउनुभएका जेन्जीका साथीहरूलाई धेरै धेरै धन्यवाद। जय नेपाल, नमस्कार भन्न चाहन्छु।
कार्यक्रममा जेन्जी युवा समूहका युवाहरूको उल्लेख्य सहभागिता रहेको थियो।